पाउनुपर्छ भन्नेमा पुग्नुहोस्। दाउ पऱ्यो भने 60 तपाईँ, 40 अर्कोलाई दिने गर्नुहोस्। तपाईँहरू त मैले भन्दा 10 लाख अर्कोले पाउँदा 2000 पाउनुहुन्छ, मासु भात खुवाउँछ, एक बोतल हनी बिकिदिन्छ, बास त्यही मान्छे भयङ्कर तपाईँको लागि। प्रेसिडेन्ट सभापति श्रीमान प्रशान्त खम्बु राईज्यूलाई आफ्नो वक्तव्य राखिदिन हुन अनुरोध गर्दछु। साथसाथै हाम्रो जति पनि पदाधिकारी
काम भइसक्यो, किन बस्नु?
द्वारा हामीलाई
आज जुन प्रकारले तपाईँले यो भाटकबर जो खेल मैदानमा जो यो किराँती खम्बुको यो मिटिङ गर्नुभयो, यो खास औचित्य के हो, यो अलिकति केही जनाइदिनुहुन्छ?
केही तपाईँहरूले तल शाखाबाट केही उपलब्धि गर्नुहोस् भनेर हामीलाई आदेश दिनुभएको छ। तर
यो आजको जुन चाहिँ सभा भइरहेको छ, यो सभा चाहिँ तपाईँको किराँती खम्बु राई सांस्कृतिक संस्थान भातकबर शाखाको एउटा सङ्गठनिक सभा हो।
ती आदेशमा के के दिनुभएको छ भन्दा हामीले यहाँनिर सभा गऱ्यौँ।
र यस सभाको मेन उद्देश्य, खास मुख्य उद्देश्य चाहिँ आज हामीले एउटा नयाँ युथ एकाइको गठन अनि हाम्रो सङ्गठनको सङ्गठनिक रिपोर्टहरूको बारेमा विस्तार रूपमा के कसो चलिरहेको छ सङ्गठन, त्यसको रूपमा त्यसको लागि चाहिँ यो आजको सभा राखिएको।
हामीले सभा गर्नुको तात्पर्य के थियो, के रह्यो भन्दा हामीले किराँत खम्बुराई भाटकबर शाखाले हाम्रो आउने भाइ पिँढी नानीहरूलाई उपलब्धि होस्, त्यो बाटो पहिलाओस् भन्ने हेतुले सभा राखिएको हो।
जस्तो प्रकारले अहिले घडी जो कमान चियाबारी क्षेत्रमा एउटा उठिरहेको समस्या जो एनओसी धेरै मात्रामा अब देखा परिरहेको छ होइन, तपाईँले माथिबाट बोर्डको घरहरू पनि तपाईँले ल्याउनुहुन्छ, तर यहाँबाट कतिवटा अब जो नन वर्करहरू छ उहाँहरूलाई एनओसी दिने गर्दैन।
र कतिजना अनुपस्थित हुनुभएको थियो ती सभामा। हामीले किराँतले के जमर्को कसेको छौँ भन्दा एउटा हामीले यो मेडिकल क्याम्प, जसमा कि
यसको लागि तपाईँको के सोच राख्नु भएको छ फर the time?
हाम्रो अस्ति
हामीले यसको लागि के सोच राखेको छौँ भने जब हाम्रो म्यानेजरलाई मात्रै, म्यानेजमेन्टलाई मात्रै हामी दोषाउन सक्दैनौँ, किनभने म्यानेजमेन्टको पनि आफ्नै क्राइटेरिया हुन्छ, आफ्नै रुल्स हुन्छ उनीहरूको पनि।
शुक्रबारको डेट थियो है, हामी हस्पिटलमा डक्टरहरूसँग मिटिङ थियो। त्यो दिन हामीले ब्लड डोनेसन जो पनि हुनुहुन्छ इच्छुक दिनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ भन्ने हाम्रो हेतुले गरेको।
तर अब हामी चाहन्छौँ कि गरिब एउटा मान्छेले पाउँदैछ भने म्यानेजमेन्टले र ट्रेड युनियन बसेर पार्टीले पनि त्यसमा कुछ हस्तक्षेप गरिदियोस् कि एउटा जुन चाहिँ मान्छेको अवस्था ठिक छैन, उसको घरै ठिक छैन, त्यो हेरेर हामीले एउटा जुन चाहिँ पश्चिम बङ्गाल सरकारले बोर्डको मार्फतबाट खम्बुहरूलाई घर, एउटा खिमलाई हामीलाई उहाँलाई दिने कोसिस गर्नुभएको छ उहाँलाई विकास गर्नुको निम्ति।
यो खम्बुको लागि मात्रै गरेको होइन, सबै सबैलाई भलो होस्, बिमारदेखि टाढा रहोस् भन्ने हाम्रो सोच छ। हामीले डक्टर एउटा फिजिसियन झार्ने, एउटा गाइनोको, एउटा नानीहरूको विषय लिएर हामीले डक्टर तिनजना हामीले यो भातकबर शाखाले झार्ने मेडिकल क्याम्प यहाँ लिएर ब्लड डोनेट जो जो चाहिँ अब सिकिस्त हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको प्रब्लमबाट
र कतिवटा बगानमा चाहिँ एनओसीको प्रब्लम आउँछ, किनभने एनओसी एउटा हामी बुझ्छौँ, किनभने म्यानेजमेन्टको आफ्नै परिस्थितिहरू हुन्छ उहाँको पनि। तर त्यो परिस्थितिलाई हामीले कस्तो प्रकारले चाहिँ निवारण गर्नु सक्छौँ कि ट्रेड युनियनसँग बसेर, पार्टीसँग बसेर अथवा म्यानेजमेन्टसँग बसेर यो कुरालाई हामी सल्भ गर्ने कोसिस त गरिरहेको छौँ र केही हदसम्म अब कतिवटा बगानमा हामी सफल पनि भएको छौँ र कतिवटा बगानले अझ पनि दिन मानेको छैन।
वञ्चित बनाउनको लागि हामीले यो जमर्को कसेको हो। र हाम्रो केही कुराहरू लिएर
त्यसमा पनि हामी म्यानेजर पक्षलाई, तपाईँको ट्रेड युनियन, पार्टी, अरू सामाजिक संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि लिएर हामी अब केही अगाडि बढ्ने अझ नयाँ
फुटबल हामीले यहाँ टुर्नामेन्ट, ओपनली टुर्नामेन्ट हामीले सोचेका छौँ। यही विषय लिएर हाम्रो कोठे बैठक मिटिङ जुन चाहिँ पनि जुन पनि सङ्गठनको हुन्छ, मिटिङ सरसल्लाह हुन्छ, तर यहाँ यो राईहरू किराँतहरूले के पो गर्दैछ कि भन्ने एउटा,
आइडियाजहरू नयाँ अब लिने कोसिस गरिरहेको छौँ कि कस्तो प्रकारले चाहिँ हामी त्यो गरिब मान्छेलाई चाहिँ घर दिन सक्छौँ, जो चाहिँ गभर्मेन्टले दिएको सहुलियत चाहिँ उहाँहरूको सम्म पुगोस्, घरसम्म पुगोस् भन्ने चाहिँ जमर्को चाहिँ छ हाम्रो।
जुन अब तपाईँले भनिहाल्नुभयो जो गरिब रेखा मुनि रहेका जो गरिबी जो मान्छेहरू छ है, उहाँहरूलाई तपाईँले भरसक कोसिस त गरिरहनु भएको छ है, तर जुन प्रकारले अब यहाँ देखा पर्दामा आयो कि अलिकति केही गऱ्यो भने पुलिसहरू बोलाइदिइहाल्ने अथवा कुनै पार्टीको नेताहरूको एउटा पावर देखाउने भन्ने कुराहरू पनि हामीले विशेष मार्फतद्वारा सुन्नमा आयो होइन।
के पो गर्दैछ कि यो राईहरूले के पो गरी पठाउँछ कि भन्ने डर पनि भएर होला, चासो गरेको जस्तो लाग्दैछ म, चासो गरेको जस्तो लाग्दैछ मलाई। म त जाति बचाउने मान्छे हो, जाति बचाउँछु, मेरो कुलपिता बचाउँछु। को पार्टीहरूका लागि म आशीर्वाद मागेर, सुम्निमा पाल्वानको आशीर्वाद मागेर म अघि बढेको हो।
यदि तपाईँलाई भोलिको दिनमा तपाईँलाई त्यस्तो खालको दबाब आयो भने तपाईँ के गर्नुहुन्छ त?
कसैलो राजनीतिक यो छैन तर।
हेर्नुहोस्, अब कतिवटा जग्गामा अब त्यो पोलिटिकल प्रेसर भन्ने कुरो पनि अब अहिले त यहाँ मात्र होइन, सबै जग्गामा प्रायः पोलिटिकल अल ओभर इन्डियै भनौँ है, अब अल ओभर वर्ल्ड भनौँ, पोलिटिकल प्रेसर एउटा रहन्छ नै।
र म अहिले युवा एकाइको सभापति चयन गर्नुभयो। युवा एकाइको सभापतिको
तर अब पोलिटिकली प्रेसर दियो भन्दैमा मैले सङ्गठन, अब हामीले सङ्गठन छोडिहाल्नु पनि त भएन।
हैसियतबाट म के भन्न चाहन्छु भने मेरो दाजुभाइहरू खालिङधुरादेखि युवा भाइहरू खालिङधुरादेखि जामुनीसम्मको हाम्रो चयन भएको छ।
हामीले सङ्गठन त पार्टीको लागि त गरेको हुँदैन, हामीले सङ्गठन हाम्रो समुदायभित्रको लागि हामीले गरेको हुन्छौँ र हामी हाम्रो समुदायको लागि निम्ति अब पार्टीबाट हामीलाई दिन्छ, हामी पार्टीसँग पनि त हामीले अब झगडा त गर्नु सक्दैन पार्टीसँग, तर पार्टीले पनि हामीले यो कुरा बुझाउनु सक्नुपर्छ कि हामीले चाहिँ यो सङ्गठन चाहिँ पार्टीको लागि गरेको होइन, यो सङ्गठन हाम्रो समुदायको लागि।
खालिङधुरादेखि जामुनीसम्मको हाम्रो युथ चयन भएको छ। पार्टीको होइन है, पार्टीको चाहिँ होइन, जातिको, जातयुक्त युथ चाहिँ खडा भएको छ।
किनभने त्यो समुदायभित्र त्यही जुन चाहिँ रुलिङ पार्टीको मान्छे पनि त्यो सदस्य पनि रहन्छ, अपोजिसन पार्टीको सदस्य पनि त्यो समुदायमा रहेको हुन्छ र न्युट्रल मान्छे कतिजना मान्छे त्यो पार्टी नै जानु दुईवटा पार्टीमा हुँदैन भन्ने मान्छेहरू पनि रहेको हुन्छ।
हामीले के उन्नति गर्नुपर्ने, के गरेर कस्तो कस्तो स्किमहरू ल्याउनु पर्ने, अब हामी लागि पर्नुपर्छ, अब हामी लागि पर्नुपर्छ।
तर हाम्रो मेन उद्देश्य, सङ्गठनको मेन उद्देश्य हुन्छ जो गरिबी रेखादेखि मुनि बसेको मान्छेहरू छ, जो त्यस्ता प्रकारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले दिएको सहुलियत चाहिँ घरसम्म नै पुगोस्, उहाँहरूलाई हामीले दिलाउन सकौँ, यही नै हाम्रो मुख्य उद्देश्य रहनेछ।
किनभने हरेक जातिको सङ्गठन संस्थाहरू, सङ्घ संस्थाहरू छन्, उहाँहरूले आफ्नो आफ्नो तरिकाले निभाउनु हुँदैछ, हामी आफ्नै तरिकाले निभाउँदैछौँ।
हामी कुनै पार्टीसँग त्यो डराएर यो पार्टीको जय जयकार गरेर त्यो पार्टीलाई विरोध गरेर यो म्यानेजर राम्रो, त्यो म्यानेजर नराम्रो, यो कम्पनी राम्रो, त्यो कम्पनी राम्रो नराम्रो, हामी त्यस्तोपट्टि जान्दैनौँ।
यो लालछना लाउने कुराहरू नगरौँ, जातिप्रति अलिकति लाग्छ, हामीलाई लाग्छ है, अलिकति लालछना लगाउने कामहरू नगरौँ, काम कुरोहरूदेखि टाढा बसौँ र आफ्नो आफ्नो जात, आफ्नो आफ्नो धर्म आफू आफू जोगाउँ।
हाम्रो मेन उद्देश्य हो हाम्रो समुदायको उत्थान गर्नु, डेभलप गर्नु। डेभलप भन्नाले घर मात्रै बनाइदिनु भन्ने डेभलप होइन, कतिवटा शिक्षाको रूपमा पनि हामी उहाँलाई हेल्प गर्नु सक्छौँ, कतिवटा खेलकुदको रूपमा हामी हेल्प गर्नु सक्छौँ र त्यसकै उद्देश्यले नै हामी आजको युथ पनि गठन भएको हो।
यो भाइहरूलाई म के भन्न चाहन्छु भने जुन जे पनि स्किम आउँछ खम्बु एसोसिएसनबाट जे पनि युथको लागि हाम्रो शाखामा जे पनि स्किमहरू आउँछ सुचारू रूपले चलाउने, कसै पनि मन दुःख दुःख नहुने, यही भएर जाति भङ्ग भएको।
यो युथ गठन गर्नुको लागि पनि कुनै राजनीतिक यो प्रेरित होइन, यो निष्पक्ष रूपले हामी एउटा सङ्गठनिक रूपले र हाम्रो समुदायभित्रको लागि कामको हितको निम्ति चाहिँ हामीले सङ्गठन खडा गरेको।